कानुनले पनि सजाय दियोस् अनि हाम्रो क्षतिपूर्ति पनि आओस् भन्ने चाहना हो।
हो एकदम। मलाई दुईवटा कारबाही हुनै सक्दैन। अनि जहाँ गए म जान्छु, तपाईँले पैसै नलग्नुहोस् बुवा तिर्न, जे भए पनि मलाई हुन्छ, अनि तपाईँलाई के को टेन्सन भनेर अब बुवालाई पैसै लग्न दिइन छ कि त्यस दिन। भीमकुमारले कारबाही तपाईँ गर्नुहुन्छ म गरौँ भनेर भने कि सामान्य 14 जना होगेर।
म अलिकति यहाँ अभिभावक पनि हुनुहुन्छ, अभिभावकका दुई चारवटा कुरा राख्न चाहेँ। कता हुनुहुन्छ आफन्तहरू? पहिले कम्प्लेन किन गर्नु भएन र यो घटना के हो वास्तवमा?
खास गरी सर म बाहिर बस्छु, अस्ति मात्रै छुट्टीमा आयो। अहिले म बाहिर बस्नु लागेको करिब करिब 9 वर्ष भयो साउदी बस्छु। र म अहिले पनि छुट्टीमा आएर त्यो घर बनाउन थालेको थिएँ र म फेरि काममै बिजी हुन्छु। अब बच्चाहरूसँग सर त्यस्तो घोलमेल गर्ने मैले टाइम पनि दिन सक्दैन। त्यस दिनको घटेको घटना चाहिँ के रहेछ भने त्यो एक दिन आउट ड्रेसमा पनि स्कुल जाने भन्ने छुट दिनुभएको रहेछ हेड सरले। जुनसुकै कपडा जिन्स प्यान्ट बाहेक अरू सबै लगाएर आउन सक्छौ, किनभने ड्रेस मैलेका हुन्छन्। त्यो दिन बुवा आमालाई धुन पठाएर अथवा आफै धोएर सुकाउने अनि अर्को दिन लगाएर आउने भन्ने कुरो भएको रहेछ। त्यसपछि त्यसै कारणले बच्चाहरू आउट ड्रेस लगाएर गए स्कुल। जाँदाखेरि मेरो 4वटा छोरीहरू पढ्छ कि स्कुलमा, अनि दुईटी साना छन्, अनि यिनी यो सत दुईटी फेरि एकै नासी छन् यिनीहरू, उसले पनि पिटाइ खाएको छ हेर्नुहोस्। अनि अब
चोटपटक 5 जनालाई मात्र लाग्यो कि अरूलाई पनि लाग्यो?
होइन चोटपटक अब सामान्य 14 जना होगेर। अनि अब म त त्यो सबै बच्चाहरूले चिन्ने कुरा नि भएन, उहाँहरूको अभिभावकले नि कुराहरू देखाउन आउनु भएन। अनि तर 14 जना पनि अब यी नानीहरूले मात्रै थाहा पाउँछन्, हामीलाई थाहा छैन। मेरो घरमा चाहिँ दुई बहिनीले खाएका हुन् र त्यो अर्की
चोटपटक लागिसकेपछि तपाईँ त्यसको प्रतिकार गर्न अथवा त्यसको जवाब खोज्न स्कुलमा जानुभयो?
म त्यस दिन फेरि ठ्याक्कै अलि टाढा काममा गएको थिएँ। आउँदाखेरि 12 बजे आएँ म। 12 बजे आएर खाना खाएर एकछिन फेरि आराम, घाममा आराम गर्नु पऱ्यो भनेर सुतेको थिएँ। अनि मैले पहिलेको कुरा जोड्छु कि बोटेबाट टाइम भएपछि त्यो आउट ड्रेसबाटै भएको कि हो। त्यो आउट ड्रेस लगाएर गएछन्। जाँदाखेरि सानी छोरीसँग ए नानी यो कुर्ता पाइजामा कसले लगा भनेर लगाए होस् नि, तेरो दिदी भीमकुमारीले सिकाइदिए हो भनेर चाहिँ त्यो सानो नानीसँग भन्या थर्यो। भन्दाखेरि नानीले फेरि आइकन दिदी अनि हेड सरले भन्नुभयो हामीलाई यो लगाउने, अनि तपाईँले सिकाउनु त भएको त होइन, तर मिसले यस्तो यस्तो भन्नुभयो भनेर भन्यो होला। यसले अलिकति दिमाग गरम गरेछ क्या, अनि सायद के भन्यो होला उसलाई। अनि त्यसपछि ती बारेमा अब मलाई बोलाइ पठायो, मेरो भान्जी हो फेरि, मामा कहाँ हुनुहुन्छ तुरुन्त आउनुहोस् भनेर स्कुल टाइममा बोलाएको बोलाइ गरी। त्यस दिन म आराम गर्न पाएन, अनि गएँ। त्यो फेरि पिटाइ खाएको कुरा स्कुल नजिक भएको छ र मेरो त आइरहन्छन् बच्चाहरू, यतिजनाले यसरी पिटाइ खायो अनि धेरै चोट लागेछ भने मैले सुनिसकेको थिएँ। र मैले फेरि के सोचेँ भनेपछि हेड सर र स्कुल अध्यक्षसँग डाइरेक्ट कुरा गर्छु म। अनि पहिला छोरीसँग सोध्छु के कारणले पिटाइ खाएको हो, तर स्कुलको टाइममा नजाउँ, तर किनभने अहिले 4 बजी छुट्टी भएर यहाँ आएर नि त उसले मसँग कुरा गर्न सक्छ अथवा म पनि जान सक्छु भन्ने कुरा भयो। म गएको थिएँ, तर उसैले मलाई पुलिसले जस्तो पक्राउ गरे जस्तो टेकाटेक बोलाएपछि म गएँ। गएपछि के हो भान्जी किन बोलायो भनेर सोध्ने बेला मामा भीमकुमारले कारबाही तपाईँ गर्नुहुन्छ म गरौँ भनेर भने कि। त्यसपछि झरङ्गै मलाई पनि अब अलिकति दिमाग गरम भइगयो, किन पहिले छोरीले मर्नसम्म भएर कुटाइ खाइसकेको छ, अब मेरो ठ्याक्कै दिमागले पक्रेको फेरि व्यक्तिगत हिसाबले हानेछ भनेपछि के ती भएर अहिले बच्चालाई कुट्याएर भान्जी तिमीले भनेर मैले भने। अनि एक्कैले हो भन्न भने झ्याप्पै हो भने, त्यसपछि फेरि होइन भने उत्तिखेर। अनि त्यसपछि ठिकै छ नि, अहिले म तिमीसँग केही पनि कुरा गर्दिनँ, हेड सर पनि हुनुहुन्न, तर के कति कारणले तिमीले हान्यो म सत्य तथ्य उहाँहरूसँग बुझेर तिमीसँग पनि कुरा गर्छु पछि, अहिले चाहिँ म केही पनि गर्दिनँ भने म आएँ कि। आउँदाखेरि के मैले त्यो आउट ड्रेस लगायो भनेर मैले मजा गरेर भनेको कुरा गल्ती भयो मामा भनेर उसले भने। मैले भने फेरि होइन भान्जी, मजाको कुरा हाँसेर सिद्धिन्छ, त्यो मजा भयो, तर त्यो कुरा चाहिँ ले उग्र ल्यायो भनेपछि मजा गरेको भन्न मिल्दैन। तिमीले मेरो विद्यार्थीले पिटेको छौ, तर त्यो पिटे पनि मैले थोरै मात्रै पिटे हो, यति पिटेको होइन भनेर तिमीलाई त्यहाँ सोधिदिन्न, हाने हो होइन भनेर मात्रै सोधिदिन्छ भने। अब यति धेरै चोट लागेको छ भन्ने हामीलाई पनि विश्वास थिएन क्या। पछि साँझ पो रुन लाग्यो यिनीहरू। हेर्नुहोस्, त्यहाँ हेड सरलाई मसँग नम्बर पनि केही छैन कि, भर्खर आएको मान्छे। त्यहाँ अध्यक्षहरू अनि हेड सरहरूले फोन गर्नुपर्छ, बाइकमा तुरुन्तै जानुभयो। यही होली रुनुहुँदैछ त्यस दिन। त्यहाँ जानुभयो, बच्चाहरूको हालत देखेर तुरुन्तै अस्पताल लैजानुहोस् भन्ने कुरा भयो। अनि अस्पताल लगेर त लिइयो, तर फेरि सामान्य मानेर अरू अस्पतालमा लग्यो क्या। अनि
तपाईँ अब यो कुरा त्यो कुरा सकियो, त्यहाँ घटनाको कुरा सकियो होइन? फेरि यहाँ सुरुमा आएर मिलिसक्नु भएको थियो अनि पछि दाङ लगियो भन्ने कुरा छ, के हो यो?
हो, हामीहरू त उहीँ घरमै मिलिसकेका थियौँ। घरमा कसरी मिल्यो भनेपछि अब जति खर्च लाग्छ तिमीले चाहिँ बेहोर होइन, बच्चाहरूले अब हामी त अब बाबुआमा पऱ्यौँ, सबैको अब आत्मा दुख्छ। हामीले के भन्यो भनेपछि क्षतिपूर्तिसहित यसलाई चाहिँ हो कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो। अनि पछि फेरि त्यस्तै कुराको निचोरहरू आयो नि त। त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ अनि सदस्य हुनुहुन्छ, हेड सर सबै हुनुहुन्छ। अनि त्यसपछि लास्टमा के हो भनेपछि गाउँघरको कुरा हो, अनि अब त्यही जति औषधि उपचार लागेको छ त्यो चाहिँ दिने अनि मेलमिलाप गर्ने। भोलि बिहान स्कुल लाग्नुभन्दा पहिला पैसा ल्याइदिनु होला तपाईँले, खर्च भएको पैसा स्कुलमा लागेको ताल बच्चाहरूले खोलिदिन्छन् भन्ने सहमति भयो। हुँदाखेरि भान्जीले चाहिँ म एक पैसा पनि तिर्दैन, तिमीहरूले स्कुलबाट पनि मलाई निकाल्न सक्छौ भने निकाल्न ताकत भए, अनि म तिर्दैन भने निक्लिहालेँ। भिनाजु आएर सब त्यत्रो समाजको बिचमा म भोलि बिहान ल्याइदिन्छु, विश्वास गर्नु न, अहिले हिँड्नुहोस्, पैसा मैले जेबमा नहालेर मात्रै हो, घरमा पैसा छ भन्नुभयो। राति करिब 8 बज्न 8 बजे, आज त 8 बजिसकेको थियो जस्तो मलाई लाग्छ, अन्ध्यारो भइसकेको थियो। त्यसो होइन, तपाईँमाथि हाम्रो विश्वास छ, हामी तपाईँको विश्वास गर्छौँ, पैसा ल्याइदिनु होला भइगयो भन्ने कुरा भयो। पछाडि दिन हेर्नुहोस्, अब बिहानै ल्याइदिन्छु भने त अब बिहान त आजभोलि त 6 बजी भइहाल्छ, अब 10:30 बजीको उहाँ आउनु भएन। 10:30 बजीसम्म नआउँदाखेरि अब हामी त अब तर्खरमा हुने कुरा भयो। उता फेरि यता चौकीको आदेशमा तालचा पनि पहिले खोलिसकेका छौँ हामीले, पठन पाठन चाहिँ नरोक्नुहोस् भनी पठाउनु भएको थियो, खोलिसकेका थियौँ, बच्चाहरूले खोलिसकेका थिए। त्यसपछि यहाँ आइयो, यहाँ आउँदा पनि साँझ 4 बजीसम्म यहाँबाट फोन गरिराख्नु भएको साथीहरूले, पैसा घरमा दिएको दिएन भनेर। यति दिएको भएपछि किन झगडा गर्ने भन्ने कुरो भयो। अनि पछि त ठ्याक्कै के भयो हेर्नुहोस्, मलाई दुईवटा कारबाही हुनै सक्दैन, अनि जहाँ गए नि म जान्छु, तपाईँले पैसै नलग्नुहोस् बुवा तिर्न, जे भए पनि मलाई हुन्छ, अनि तपाईँलाई के को टेन्सन भनेर अब बुवालाई पैसै लग्न दिइन छ कि त्यस दिन।
त्यही कारणले पछि जानुपर्ने भयो अथवा चोट पनि अलि बढी लागेको रहेछ होइन?
त्यही कारणले हजुर
उहाँ शिक्षिका चाहिँ तपाईँको आफ्नै भान्जी हुनुहुन्छ।
हो,
केही व्यक्तिगत दुश्मनी थियो तपाईँहरूको?
न योभन्दा पहिला त केही पनि थिएन।
हुन्छ, कुराकानीको अन्त्य अन्त्यमा छौँ, के सजाय होस् भन्ने चाहना छ तपाईँको?
सजाय त अब मेरो विचारमा त पहिलाको भन्दा अलिकति फरक नै सजाय हुन्छ उसलाई हेर्नुहोस्। किन भनेपछि मान्छे सिधा र बाङ्गोमा फरक गर्नुपर्ने अवस्था देख्यौँ। हामीहरू यो होली र आएको मात्रै अस्ति पनि 3000 रुपियाँ भाडा दियौँ, आज पनि यहाँबाट प्रहरीले फोन गरेर एकदम हतार हतार गरेपछि 3500 रुपियाँ भाडा तिरेर आएका छौँ, अनि 3500 आज दियो। अनि फेरि अब त के हुन्छ भने हामीले नियम कानुन जान्दैनौँ। यो बच्चाहरूको पढाइ सुरु हुनु बित्तिकै एक महिनासम्म भनेको छ डाक्टरले, त्यो पनि अब ग्यारेन्टी के हुन्छ र? अब यिनको पढाइको बारेमा भविष्य कस्तो बन्ने हो, के हुने हो, त्यहाँनिर सोचौँ। र यस्तो बच्चाहरूले, यस्तो नाबालक बच्चाहरूले कुटाइ खाएपछि कस्तो कानुन बनेको छ, नेपाल सरकारले बनाएको छ, त्यो कानुनको रूपमा चाहिँ कारबाही होस्। र हामीले
दाइ, जस्तो क्षतिपूर्ति दिएपछि चाहिँ तपाईँले यो केसलाई फिर्ता गर्ने त्यो किसिमको सोचाइ राख्नु भएको हो?
होइन, क्षतिपूर्ति त हामीले पाउनै पर्छ।
ठिक छ, क्षतिपूर्ति त पाउनुहोला, तर तपाईँले सुरुमा चाहिँ कानुनको ढोका घचघचाउन जानु भएन, पछि मात्र कानुनको ढोका घचघचाउन जानुभयो पैसा नपाएपछि भन्ने कुरा अलिकति बुझियो। यो किसिमले तपाईँको भनाइले पनि अलिअलि त्यतातिर कता कता छुन गयो के। तर यो किसिमको अपराध गरिरहँदा होइन कानुनको ढोका घचघचाउनु ठुलो कुरा होला कि कानुनले त्यो किसिमको जस्तो किसिमको सजाय उहाँलाई दिन्छ त्यो ठिक होला कि पैसा क्षतिपूर्ति पाउने भन्ने ठुलो कुरा होला?
होइन, कानुनले सजाय दिनु ठुलो कुरा हो मेरो बुझाइमा, किनभने बच्चाहरूको भविष्यको कुरा छ। हेर्नुहोस्, अनि हामीलाई पैसाको भन्दा पनि हामीहरूले चाहिँ उसले चाहिँ सजाय पाउनु पर्यो। यिनीहरूले दिएको सजाय जस्तै अब यो कति दर्द दुखिया होला होइन, कति के भयो होला नि भने अब हामीहरूले चाहिँ अब कानुनी प्रक्रियामा यो बालबालिका सम्बन्धी कस्ता नियमहरू छन् त्यो उसमा चाहिँ जानुपर्ने हुन्छ।
कानुनले पनि सजाय दियोस् अनि हाम्रो क्षतिपूर्ति पनि आओस् भन्ने चाहना हो।
हो, एकदम।
म अलिकति तपाईँको छोरीलाई सोध्न चाहेँ दुई चारवटा कुरा। बुवाले अलिकति कुरा खुलाउनु भयो, तपाईँको केही गल्ती थियो भन्ने कुरा, तपाईँले त्यो कुरा खुलाउनु भएन सुरुमा के गल्ती थियो तपाईँको भन्नु त?
पहिला मैले भने आदृशमा आने दिदी दिदी मलाई त यस्तो भन्नु मिसले भने के भन्ना नि भन भने मैले नानीलाई सोधेँ। नानी सोद्धाखेरि मिसले झर्केर भन्नुभएछ, त्यहाँले क्लासमा 4 क्लासमा गएर झर्केर बोल्नुभएछ, त्यो तेरो दिदीले सिकाएको हो तँलाई आउट ड्रेसमा आने, कसले सिकायो त्यसलाई तँलाई आउट ड्रेसमा आने, तेरो दिदीहरूले सबैले आउट ड्रेसमा आछन्, त्यही भएर तँ पनि आउट ड्रेस आओस्, तिम्रो आज सिकाएछ कि तँलाई सिकायो त्यसले अनि भन्नुभएछ। अनि मैले भने मलाई बहुत रिस उठ्यो क्या त्यतिखेर, हे सरले यस्तो भन्नुभएको थियो त्यही भएर म आउट ड्रेसमा गएको थिएँ, मेरो सर्ट पनि च्यातिएको थियो, त्यही भएर सिलाइदिनु भनेर आएको थिएँ म मम्मीलाई, अनि त्यही भएर म आउट ड्रेसमा आएको थिएँ, नत्र भने त म आउट ड्रेसमा आने थिएन। अनि सरले पनि आउट ड्रेसमा आउनु भन्नुभएको थियो, अनि सबै विद्यार्थीहरू आउट ड्रेसमा आन्छन् भनेर म पनि आउट ड्रेसमा आएको थिएँ, तर लाएनछन् मेरो साथीहरू 3-4 जना मात्र लाएछन्, त्यही भएर ती पनि सबै साथीहरू लाएछन्। अब म पनि अब आउट ड्रेसमा जान्न। अनि के मलाई मैले कि मेरो काम मेरो बहिनी काम थिएन र भन्नु यस्तै तल पसलमा हुनुहुन्थ्यो मिस, फेरि मिसले सुन्नुभयो कि चाहे कोहीले के भने आफू जस्तै सबै गर्ने जस्तो ठाने होला नि, आफू प्यान्ट टी सर्ट लाने बेला आएर राम्रो हुने, हामी एक दिन सरले भनेको यस्तो हुने भनेर मैले त्यति भनेँ। अनि भन्दाखेरि त्यहाँले पछाडि के भन्नुभयो भने आफू पनि आउट ड्रेसमा आइरहनुहुन्थ्यो क्या धेरै धेरै पटक, हामीले केही भनेको थिएनौँ भने आउट ड्रेसमा नआनुसुन भनेको थिएनौँ, आनुसुन भनेको थिएनौँ। मलाई कस्तो रिस उठ्यो। अनि मैले आफू जस्तै ठाने होलान् भनेर मैले यस्तो गर्नु भने चर्केर भने क्या, त्यतिखेर सुन्नुभएछ। अनि त्यही खट भएर घरको व्यक्तिगत रिस पोखेर सबै विद्यार्थीलाई कुटे भयो त्यतिखेर।
ए
ड्रेस छ स्कुलको, शिक्षिकाहरूको, शिक्षकको पनि छ?
छ सबैको छ सर, त्यही भएर तिमी प्यान्ट लाने लङ कुर्ता लाने त्यतिकै स्कुलमा कपाल छर्रै बनाएर मिस पनि त्यस्तो गरेर जानुहुन्छ क्या, त्यहाँ मिस पढाइ जस्तो जानुभएको थियो।
तपाईँले चाहिँ हामी चाहिँ आउटड्रेसमा आउन नहुने, तपाईँ चाहिँ आउटड्रेसमा आउनुहुने भन्ने किसिमको कुरा गर्दाखेरि यो केस उल्ट्यो, त्यही हो मेन।
अनि पछि हामी त सरले भन्नुभएको थियो, प्रिन्सिपल सरले भन्नुभएको थियो, अनि भनेपछि त हामी प्रिन्सिपलको हाम्रो ड्रेस पनि कालो हुन्छ, अनि हामी धुन पनि पाउँदैनौँ, त्यति समय पनि हुन्न, हामी त्यति दिनको फरक पार्ने अनि बुधबार आउट ड्रेसमा आने भन्नुभएको थियो सरले चाहिँ, हे सरले त्यो भन्नुभएको थियो।
हुन्छ, कुराकानी गरिदिनु भयो। नानीहरूलाई केही भन्न मन छ? केही छैन?
कसैलाई के भन्नु मन छ?
हुन्छ, कुराकानी गरिदिनु भयो। जे अब तपाईँले
यहाँभरिमा अलिक धेरै दुखेको कसलाई छ, अलिक बढी चोट कसलाई लागेको छ?
मलाई पनि छ,
ए तपाईँलाई छ। कस्तो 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 चोट लागेको छ अलिकति?
मेरो यहाँ त्यो सरले यहाँ पनि यस्तो भएको छ, अनि औँठामा पनि चोट लागेको छ, अनि यहाँ हड्डी पनि फुटेको छ।
ए हड्डी पनि फुटेको छ। हड्डी चाहिँ सबैको फुटेको हो?
नै ऊ यसको चाहिँ 3 ठाउँ छुटेको छ, अनि यसको हड्डीले मासु छोडेको छ, अनि त्यहाँ मेरो साथीको अर्को साथीको फेरि ऊ भएको छ, त्यो अरू माथि बिचमा नारीदेखि अलि माथितिर फुटेको छ, अनि त्यो साथीको पनि त्यस्तै फुटेको छ।
हुन्छ, चौकीमा आउनु भएको छ, इलाका प्रहरी कार्यालय होलेरीमा आइपुग्नु भयो।